कार्यक्रम कफी गफ हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णमा स्वागत गर्न चाहन्छु। म बिना श्रेष्ठ। सदा चाहिँ आज पनि एक नयाँ गेस्टको साथमा उपस्थित भइसकेको छु म। भनिन्छ नि स्वास्थ्य नै सबभन्दा ठुलो धन हो रे, यही स्वास्थ्यमा रिलेटेड हुनुहुन्छ आजको हाम्रो गेस्ट। उहाँ हुनुहुन्छ नेपाल औषधिगत बिक्री प्रबन्धक सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ नेत्रनाथ पौडेलजी। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
आराम हुनुहुन्छ सर?
एकदम आराम छ।
जुन संस्थामा यहाँ आबद्ध हुनुहुन्छ यसको स्थापना कहिले भयो अनि कुन उद्देश्य लिएर यहाँले गर्नुभयो?
हाम्रो संस्था नेपाल औषधिगत बिक्री प्रबन्धक सङ्गठन भनेर चाहिँ पिन भन्छौँ हामी सरकारीमा। यो 2048 सालमा स्थापना भएको संस्था हो र यो चाहिँ 2048 सालदेखि हाम्रा अग्रजहरूले स्थापना गरेर चाहिँ चलाइरहनु भएको थियो र यसमा चाहिँ विगत 2 वर्षदेखि म सेन्ट्रल केन्द्रीय अध्यक्ष भएर चाहिँ काम गरिरहेको छु, इलेक्टेड भएर। र यो संस्था चाहिँ विशेष गरी नेपालमा चाहिँ औषधिगतको मार्केटिङ, बजारीकरण र सहज आपूर्तिको लागि काम गर्ने संस्था हो र यो चाहिँ विभिन्न दूरदराजमा चाहिँ औषधिहरूको सहज आपूर्ति तथा र आफ्ना सदस्यहरूको हक, अधिकार र कर्तव्यको लागि चाहिँ लड्नको लागि हामीले चाहिँ स्थापना गरेको संस्था हो र त्यसै अनुरूप यसले चाहिँ आफ्ना कामहरू चाहिँ अगाडि बढाउँदै गएको छ। यसको साथसाथै अरू सामाजिक कार्यहरूमा पनि सोसल कर्पोरेट रेस्पोन्सिबिलिटीको लागि पनि हामीले काम गर्दै आएका छौँ। जसो अन्तर्गत भूकम्प पीडितहरूमा पनि हामीले फ्री औषधि, फ्री हेल्थ क्याम्प र फ्री चेकअप क्याम्पहरू पनि विभिन्न ठाउँमा गरायौँ। र त्यसै गरी न्यानो कपडाहरू पनि हामीले अस्ति चाहिँ भूकम्प पीडितहरूलाई न्यानो कपडाहरू पनि वितरण गऱ्यौँ। र त्यसै गरी अस्ति चाहिँ हाम्रो यो नाकाबन्दीमा औषधिको सहज आपूर्तिको लागि चाहिँ हामीले चाहिँ नेपाल गभर्मेन्टले के अरे स्थापना गरेको के भन्छ नेपालमा चाहिँ औषधि सहज आपूर्तिको लागि बनाएको एउटा संस्था, उसमा पनि बसेर हामीले काम गऱ्यौँ र त्यसमा म आफै केन्द्रीय अध्यक्ष बसेर आफै बसेर काम गरेँ र त्यसको लागि चाहिँ हामीले उनीहरू गभर्मेन्टको निकायहरूसँग मिलेर चाहिँ विशेष गरी विदेशी औषधिहरू र क्रिटिकल केयरका औषधिहरूलाई चाहिँ नेपालमा सहज आपूर्तिको लागि चाहिँ हामीले चाहिँ विभिन्न माध्यमबाट, फ्लाइटबाट र डिएचएल कुरियरहरूबाट र त्यस्तै गरी चाहिँ भन्सारमा रोकिएका गाडीहरूलाई रिरुटिङ गराउन लगाएर नेपालमा चाहिँ त्यो क्रिटिकल केयरका औषधिहरू लगायत इमर्जेन्सी केयरका औषधिहरूलाई चाहिँ सहज आपूर्तिको लागि हामीले काम गरिरहेका छौँ।
यो सङ्गठनको यहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ होइन? सङ्गठनमा अध्यक्ष हुनुको लागि स्टडी गर्नुपर्छ अथवा पर्दैन? सबैजना साथी मिलेरै खोल्नु भएको हो?
यस्तो यो सङ्गठन भनेको स्टडी गरेर बन्ने सङ्गठन चाहिँ यो प्रकृतिको होइन। यो प्रकृतिको के हो भने हामी कुनै पनि अर्गनाइजेसनसँग अलरेडी हामी छौँ, एसोसिएट छौँ र त्यो अर्गनाइजेसनमा हामी एज अ इम्प्लोइको रूपमा एसोसिएट हुन्छौँ र इम्प्लोइको रूपमा एसोसिएट हुँदाखेरि हामीलाई चाहिँ त्यो बेलामा चाहिँ मिनिमम बिएससी अथवा बिएससी नपाएमा ब्याचलर, कुनै पनि ब्याचलर भन्ने किसिमले चाहिँ हामी आएका हुन्छौँ र त्यो किसिमले हामी अर्गनाइजेसनसँग जुटेर आइसकेपछि र त्यसमा समान रूप र समान प्रकृतिको काम गर्ने साथीहरूको बिचमा चाहिँ परेका समस्याहरू र त्यसलाई चाहिँ देशको लागि प्लस समाजको लागि र ती साथीहरूको बिचमा परेका समस्याहरूलाई केही काम गरेर देखाउँ भन्ने उद्देश्यले हामीले एज अ अर्गनाइजेसनको रूपमा, एज अ सङ्घ संस्थाको रूपमा नै खोलेर चाहिँ काम गरिरहेका छौँ।
हजुर, सरले सहज आपूर्तिको कुरा गर्नुभयो होइन? कति कति विकट गाउँ गाउँमा हेर्ने हो भने अझ पनि औषधिको कमी नै देखिन्छ होइन? त्यस्तो ठाउँको लागि यहाँले पहलै नगर्नु भएको हो कि पहल गर्दा गर्दै पनि नभ्याउनु भएको हो?
यस्तो छ, हामीले कतिपय ठाउँमा गाडीहरू पुग्दैन, हामीहरू जान सक्ने स्थिति हुँदैन, कतिपय ठाउँमा च्यानलहरू पुग्दैन, तर पनि नेपालको धेरै जसो ठाउँहरूमा जहाँ औषधि पसल खुलेका छन् ती औषधि पसल खुलेको ठाउँमा हामीले विभिन्न माध्यमबाट चाहिँ औषधिको आपूर्ति गराइरहेका छौँ। मलाई लाग्छ जहाँ पनि हेल्थ पोस्टको नजिक औषधि पसलहरू छन् ती औषधि पसलहरूमा गएर हेर्नुभयो भने नेपालमा उत्पादन भएका, विदेशमा उत्पादन भएका औषधिहरू पुगेकै हुन्छन्, त्यहाँको आवश्यकता अनुसार पुगेकै छन्।
धेरै सुन्नमा आइरहेको छ, काठमाडौँमा त यस्तो घटना घटेको छैन, तर गाउँ गाउँको घटना सुन्ने हो भने एक्सपायरी डेटवाला औषधिहरू धेरै भेटिएको सुन्नमा आइरहेको छ। के हो, थाहा नहुने भएको भएर गाउँ गाउँमा एक्सपायरी डेट नै औषधि पठाउने हो अथवा जाँदा जाँदा ढिला हुने हो?
होइन, त्यो होइन। अहिले चाहिँ यसमा चाहिँ दुईवटा पाटो हामीले हेर्नुपर्ने हुन्छ। एउटा पाटो जुन पाटो हामी प्राइभेट अर्गनाइजेसनहरूले जुन बजारीकरणको पाटोमा गरेका छौँ त्यो पाटोमा चाहिँ कुनै पनि हालतमा एक्सपायरी औषधिहरू त्यहाँ पुगेको हुँदैन हेर्नुहोस्। र बाइचान्स एक्सपायरी भए पनि हामीले पहिले अलर्ट के गराएको हुन्छ भने बिफोर 3 मन्थ्स तिमीहरूले त्यो एक्सपायरी औषधिहरू चाहिँ हामी कहाँ पुऱ्याइदेऊ, फिर्ता पठाउने सिस्टम बनाइदेऊ, अथवा त्यसलाई छुट्याएर चाहिँ एउटा अर्कै वेयर हाउसमा, स्टोर हाउसमा राख र त्यसलाई युज नगर भनेर हामीले अवेर गरिरहेका हुन्छौँ। त्यो छ हाम्रो पाटो, प्राइभेट पाटोमा त्यो छ। त्यो हुनाले मलाई लाग्छ प्राइभेट पाटोमा त्यो औषधिहरू चाहिँ त्यसरी चाहिँ एक्सपायरी औषधिहरू बिक्री वितरण भएको हामीले धेरै कम सुन्नमा पाउँछौँ र छँदै छैन भने न्यून छ, एकदम शून्य छ भन्दा पनि हुन्छ। तर जहाँसम्म सरकारी पाटोको कुरो छ, सरकारी पाटोमा अब हामीलाई थाहा छ नेपाल सरकारको त्यो धेरै कुराहरूमा ढिलासुस्ती छ। कहिले आएर औषधि यहीँ केन्द्रमा थन्किन्छ, त्यसपछि जाँदा जाँदै समय लाग्छ, कहिले गएर क्षेत्रीय कार्यालयहरूमा थन्किन्छन् र त्यहाँभित्र विभिन्न खेलहरू छन्। अब त्यो हामीले भनिरहनु पर्दैन।
किन भन्दा हामी त सरकारी पाटो होइन, सरकारी पाटोभित्र विभिन्न खेलहरू छन्, ती खेलका कारणले गर्दा पनि कहिलेकाहीँ औषधिहरू एक्सपायरी पुगेको चाहिँ हामीले पनि सुनेका छौँ। त्यो चाहिँ सरासर गलत हो र त्यस्तो कार्यमा चाहिँ हामी प्राइभेट सेक्टरमा एकदम अवेर छौँ, हामी त्यसलाई चाहिँ एकदम up to date check and ब्यालेन्समा राखेर काम गरिरहेका छौँ। सरकारी निकायमा सरकारी पाटोहरूले त्यसलाई हेर्नु पर्यो र ती विभिन्न खेलहरूलाई बन्द गरेर जनता कहाँ औषधि सहज रूपमा र सजिलै पुग्ने वातावरण बनाउने काम चाहिँ सरकारको जिम्मेवारी हो।
सरले जोड्नु भएको खेल जस्तै अथवा इम्पोर्टेन्ट खेल भन्न चाहन्छु म यसलाई, होइन? छापा मार्ने क्रममा रातारात त्यसको डेट चेन्ज गरिदिने अवस्था पनि हामीले कति ठाउँमा सुनेका छौँ। यो गर्नु राम्रो हो कि होइन?
यो राम्रो होइन र मलाई लाग्छ अहिले त्यस्तो चाहिँ जुन बजारमा चाहिँ हामीले प्राइभेट रूपमा जुन बजारीकरणको लागि जुन क्लिनिकहरूमा औषधि पठाउँछौँ, म सरकारी पाटोमा अहिले कुरा गर्दिनँ, पछि गर्छु। जुन क्लिनिकहरूमा र जुन उसमा चाहिँ हामीले पुऱ्याउँछौँ दूरदराजका क्लिनिकहरूमा, त्यहाँ चाहिँ त्यस्तो खेल हुँदैन। त्यो चाहिँ रातारात छाप्ने गर्ने भन्ने खेल चाहिँ त्यसमा चाहिँ एकदमै हुँदैन। त्यो चाहिँ म एकदमै एस्योरेन्स छु, किनभने हामीले पनि त्यसलाई चेक एन्ड ब्यालेन्स गरेर हेरिरहेका छौँ र ती साथीहरूसित हामी पनि कन्ट्याक्टमा डेली छौँ। हामी माताका अन्य साथीहरू पनि त्यो वेमा चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ। त्यो हुनाले प्राइभेट सेक्टरको पाटोमा त्यसरी चाहिँ चेन्ज भएर रातारात आयो भन्ने कुरो चाहिँ म मान्न तयार छैन। तर अब सरकारीको पाटोमा चाहिँ अब त्यो विभिन्न कारणले गर्दा हुनसक्छ, मेबी भयो होला भन्ने चाहिँ मलाई लाग्छ, होइन?
जति पनि औषधिहरू यहाँले एक ठाउँबाट अर्को ठाउँमा पुर्याइरहनु भएको छ, पुलको काम गरिरहनु भएको छ, होइन?
एकदम डेफिनेटली।
स्वास्थ्यसम्म एकदमै नजिक रहेको काम हो यो।
हजुर।
यो काम गर्दाखेरि कतिको प्राउड फिल हुन्छ?
होइन, एकदम प्राउड फिल हुन्छ। किन भन्दा मैले आफ्नो हिस्ट्रीकै कुरो गर्दाखेरि म वास्तवमा यो फिल्डमा नआउने मान्छे हुँ, तर म पहिला बिचमा चाहिँ बिएससी गरेपछि टिचिङतिर पनि लागेँ र टिचिङमा पनि मलाई सन्तोषजनक मिलेन। त्यसपछि अब अझ अगाडि जाँदाखेरि म चाहिँ खासै डक्टरै बन्न भनेर चाहिँ एक दुईवटा चाहिँ इन्ट्रान्स पनि दिएको, ब्याड लक भयो, पास भइएन। अब त्यो बेलामा किन प्राइभेट कलेजहरू थिएन हाम्रो पालामा, एक दुईवटा थिए र सरकारी कलेजहरू थिए। त्यो नपाएपछि अनि म चाहिँ के भने म स्वास्थ्यतिरै खटिएर हिँड्न लागेको मान्छे नपाएपछि मैले यसो सोचेँ अब चाहिँ योसँगै रिलेटेड फिल्ड यो पनि हो है, सो त्यहाँ भएन भने why not here भनेर म यहाँ बसेको हुँ। र मलाई लाग्छ म आज यो क्षेत्रमा लागेको 15-17 वर्ष भइसकेको छ, लगभग 17 वर्ष भइसकेको छ म यो फिल्डमै लागेर काम गरेको। र यो बिचमा मलाई एकदम प्राउड फिल भइरहेछ, किनभने जनताले चाहिँ खाने औषधि जो लाइफ सेभिङसँग सम्बन्धित औषधिहरू जो औषधिहरू छन् ती औषधिहरूमा बसेर काम गरेर त्यसलाई चाहिँ सहज रूपमा आपूर्तिको र बजारीकरणको व्यवस्था गर्नु पाउँदा हामीलाई प्राउड नै फिल भएको अनुभव भएको छ। त्यही कारणले नै 17 वर्षदेखि आज म यस फिल्डमा लागिरहेको छु।
हजुर, सरले यति लामो समयदेखि यो फिल्डमा अप्नाइरहनु भएको छ, काम गरिरहनु भएको छ, होइन? जीवनसँग सङ्घर्ष हुन्छ नै, तर पनि यति सङ्घर्ष गर्दा गर्दै पनि अहिले आएर नाकाबन्दीका कारण कतिपय औषधिहरू रोकिएका अथवा ज्यानसम्म गएको पनि हामीले सुन्नुमा आएको छ। खास कहाँनिर गएर औषधि रोकियो?
यस्तो छ, अब यो नाकाबन्दी भन्ने कुरो त अब हाम्रो हातको कुरो होइन, यो अब इन्डियन र नेपाल गभर्मेन्टका के के कुराहरूमा भयो होला होइन, ती कुराहरू त अब सबैले सर्वसर्व रूपमा जानेकै कुराहरू, सबैले बुझेको कुरा हुन्। र जहाँसम्म चाहिँ नाकाबन्दी हुँदाखेरि औषधिहरू चाहिँ विशेष गरी इन्डियन र मल्टिनेसनल औषधिहरू रोकिए। त्यसमा चाहिँ एक तरिकाको चाहिँ के छ भने विशेष गरी चाहिँ क्रिटिकल केयरहरूमा चाहिँ फ्लाइटहरूले बुकिङ, इन्डियन फ्लाइटहरूले पनि बुकिङ लिन नमानेको कारणले गर्दा रोकिएको थियो केही हदसम्म, होइन। र अर्को चाहिँ के भने भन्सारमा चाहिँ सहज जान नदिएको कारणले रोकिएको थियो। त्यसपछि हामीले जुन परामर्श समिति गठन गऱ्यौँ, त्यसपछि म आफै पनि सम्पूर्ण त्यो कम्पनीहरू इन्डियन मल्टिनेसनलमा काम गर्ने साथीहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई बोलाएर मिटिङ बोलाएर तपाईँहरू कुनै पनि माध्यमबाट नेपालमा औषधि ल्याउनुपर्छ, यस्तो अवस्थामा हामीले नेपालमा चाहिँ औषधि ल्याउन सकेनौँ भने हामीले भोलि फेरि नेपाली जनतालाई के भनेर जवाफ दिने र भोलि हामी यहाँ नेपाली भएर नेपाली जनताप्रति र यहीँ बसेर काम गर्दाखेरि कसरी रेस्पोन्सिबिलिटीको आधार फिल गर्ने, त्यो हुनाले हामी आफ्नो कम्पनीमा अर्गनाइजेसनमा भनेर कुनै पनि तरिका अप्नाएर ल्याउनको लागि चाहिँ काम गरौँ भनेपछि धेरै साथीहरूले के गर्नुभयो भने जस्तो इन्डियन एयरलाइन्सले त रोक्यो, मानौँ रोकेको पनि थियो होइन। त्यसपछि अनि हामीले के गर्यौँ भने डिएचएल कुरियरहरू मार्फतबाट, डिएचएल कुरियर, डिएचएलहरू मार्फतबाट, कुरियरहरू मार्फतबाट पनि मगायौँ त्यस्ता विशेष प्रकारका औषधिहरू लिमिटेड क्वान्टिटीमा। त्यसपछि गएर के गर्यौँ भने फेरि हामीले चाहिँ इन्डियन एम्बेसीमा पनि गएर डेलिगेसन दियौँ, त्यहाँ पनि गएर हामीले ठिक छ अरू कुरोमा गर तर औषधि र जनताको ज्यानसँग खेलवाड नगर भनेर दियौँ। त्यसपछि पनि अनि उनीहरू अलिक कम्प्रोमाइज हुँदै आयो र त्यसपछि हामीले स्वास्थ्य मन्त्रालय अन्तर्गतको परामर्श समितिमा बसेर रिरुट गराउनेदेखि यो यो गाडीमा सामान आउँदैछ, यो यो सामानहरू यसमा छ, यो चाहिँ सामान तिमीहरूले निकाल्नुपर्छ भनेर त्यसरी ल्याउने क्रम गऱ्यौँ। र त्यसरी ल्याउँदै जाँदाखेरि रिरुट गर्दै जाँदाखेरि धेरै कुराहरू आए पनि 15-20 दिनपछि चाहिँ धेरै कुराहरू सहज आपूर्ति भयो र विशेष गरी एक दुईवटा औषधि बाहेक त्यस्तो चाहिँ सर्टेजै भएको अवस्था पनि थिएन, तपाईँहरूलाई पनि थाहा छ। र यहाँ चाहिँ के भने त्यो विभिन्न खेलमा गरेर खेल खेलमा खेल गरेर खेल गरेर खाने मान्छेहरूको कारणले मात्रै त्यो ठुलो हाउगुजी भएको हो। तर सामान्य रूपमा हेर्दाखेरि जुन क्रिटिकल केयरका एक दुईवटा औषधि बाहेक अरू औषधिहरू चाहिँ नेपालको बजारमा त्यति बेला पनि सर्टेज थिएन। त्यसलाई चाहिँ हामीले निगमन गरेर र रिक्वेस्ट गरेर र ती सबै प्रक्रिया अपनाएर सहज आपूर्ति नै गरेका थियौँ।
हजुर, यहाँको जानकारी अनुसार औषधि चाहिने मात्रामा सबै आएको थियो, तर बिरामीको हातमा परेन, बिचमा कसले कालोबजारी गरिदियो?
कालोबजारी भनेर कालोबजारी भएको होइन। यसमा चाहिँ के थियो भने कतिपय ठाउँमा चाहिँ तराईमा बन्दको कारणले गर्दा चाहिँ सामानहरू पुर्याउन सकिएको थिएन र त्यो सामान जस्तो मानव सप्तरीको कुनै एउटा गाउँ छ, खोलापारी तरेर पुल तरेर जानुपर्छ, त्यहाँ चाहिँ तपाईँको अब बन्द थियो, नाकाबन्दी मात्रै थिएन, भन्सार मात्रै बन्द थिएन, सडक यातायात सबै बन्द थियो। त्यो कारणले गर्दा त्यहाँ त अब डाइरेक्ट फ्लाइट जाने कुरो भएन। जनकपुरसम्म त पुऱ्याइयो हामीले, तर जनकपुरबाट त्यहाँ जानु त टाइम लाग्यो नि। त्यो टाइमले गर्दाखेरि त्यो ठाउँमा चाहिँ सर्टेज हो भनेर चाहिँ त्यसरी आएको कुरा हो। त्यस्तै गरी अन्य ठाउँमा पनि त्यस्तै त्यस्तै किसिमले त्यो ठाउँबाट त्यसरी सर्टेज आएको कुरो हो, तर त्यो रूपमा चाहिँ आएको होइन र कालोबजारी पनि केही भएको होइन। र कतिपय ठाउँमा अब कस्तो भयो भने अब इन्डियनको बोर्डर गाउँहरूमा के भयो भने यताबाट जान नभएपछि उताबाट चाहिँ औषधिहरू अब अलिकति महँगोमा केमा गरेर ल्यायो होला नि, त्यो कुराले चाहिँ कालोबजारी भन्ने कुरा भएको हो। तर वास्तवमै त्यो कालोबजारी होइन। उनीहरूले चाहिँ के भने त्यो त्यहाँ र त्यहाँ पुऱ्याउन नसक्ने कारण के भन्दा यातायात बन्द, सबै बन्द भएको कारणले गर्दा मात्रै पुऱ्याउन नसकिया हो, नत्र हामीसित यथेष्ट स्टकहरू सबै थियो हो। र कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ महिनौ दिनसम्म पनि वीरगञ्ज भन्सारमा गाडी अड्केर बसेर पनि प्रब्लम भएको थियो। त्यसलाई पनि रिरुट गराएर एमएससीमा रिक्वेस्ट गरेर रिरुट गराएर सबै सङ्घ सङ्गठनहरू मिलेर चाहिँ हामीले ल्याएको पनि अवस्था थियो।
हजुर, सरको जानकारी अनुसार त ग्यास, पेट्रोल लगायत औषधि पनि म्याक्सिमम् इन्डियाबाटै आउँछ भनेपछि कति प्रतिशत औषधि इन्डियाबाट आउँछ अनि कति नेपालबाट उपलब्ध हुन्छ?
अब एक्ज्याक्ट अहिले चाहिँ अहिलेको आँकडा अनुसार गएको वर्षको र अहिलेको आँकडा अनुसार लगभग 40% औषधिहरू चाहिँ हामी नेपाली बजारबाटै आत्मनिर्भर छौँ र 60%मा हामी इन्डियन लगायत मल्टिनेसनल कम्पनीहरूको र एब्रोडबाट पनि 60%मा छ। र त्यसमा विशेष गरी 60%मा के छ भने क्रिटिकल केयर र लाइफ सेभिङ सम्बन्धी औषधिहरू विशेष गरी हामी चाहिँ परनिर्भर पनि छौँ।
जडीबुटीकै कुरा गर्ने हो भने सबभन्दा बढी जडीबुटी नेपालमै पाइन्छ होइन? औषधि उत्पादनमा किन कमी त?
अब जडीबुटी सिधै औषधि त हुँदैन म्याम, होइन? जडीबुटीलाई चाहिँ हामीले प्रशोधन गर्नु पऱ्यो, त्यसलाई चाहिने एक्सिपेन्टहरू मिलाएर ल्याउनु पऱ्यो र त्यसलाई चाहिँ फर्मुलेसनमा डाल्नु पऱ्यो। त्यसको प्रोसेस चाहिँ खर्चिलो छ, महँगिलो छ, रिसर्चहरू गर्नु पऱ्यो। यी सबै प्रोसेसहरू खर्चिलो महँगिलो छ र हाम्रो नेपाल मार्केट सानो छ र त्यत्रो खर्च गरेर प्रोसेस गरेर ल्याएर अनि नेपालमा आएर अहिले चाहिँ गराउनुभन्दा बरु बाहिरबाटै मलिकुल किनेर ल्याएर प्रोसेसिङ मलिकुल ल्याएर बनाउनु नेपाली जनतालाई सस्तो पर्ने एउटा कारण छ। त्यो कारणले गर्दा नि व्यवसायी उद्योगीहरू त्यतातिर आकर्षित नभएको अवस्था मैले देखिरहेको छु।
यसले गर्दा त झनै अल्छी बनायो नि होइन र? सस्तो भन्यो, बाहिरको ताक्यो, अनि अस्तिको जस्तो नाकाबन्दी फेरि पनि भयो भने फेरि पनि रोकिने।
अब त्यो त छँदैछ म्याम, होइन? तर कतिपय कुराहरूमा के हुन्छ भने जस्तो बाहिरबाट अहिले हामीले लिएर आएको भन्दा त्योभन्दा धेरै गुणा बढी पर्ने भएपछि त्यसको पनि केही अर्थ भएन। त्यो बजार कि हामीले बाहिरको बजार पनि लिन सक्ने भएको अवस्थामा चाहिँ एकदम ठिक छ। त्यो कारणले गर्दा व्यवसायहरू आकर्षित नभएको हो। तर अहिले चाहिँ के छ भने केही केही आइटमहरूमा चाहिँ अलिकति आकर्षित व्यवसायहरू आकर्षित हुँदै गएर अहिले जस्तो लाग्छ मलाई, पहिला सलाइनहरू पनि नेपालमा बन्थेन, सलाइनहरू बन्थेन, डिएनएस एएनएसहरू केही पनि बन्थेन। अहिले चाहिँ एक दुईवटा कम्पनीहरू डिएनएस एएनएस बनाउने पनि खोलिरहेछन्। भनेपछि अब समय सापेक्ष सुधार हुँदै गयो, गभर्मेन्टका नीतिहरू त्यस्तो किसिमको आउँदै गयो, व्यवसायीहरूलाई आकर्षित गर्ने गभर्मेन्टको नीति आउँदै गयो भने र गभर्मेन्टले पनि केही गर्नुपर्छ है, नेपाललाई अब आत्मनिर्भर गराउनुपर्छ भन्ने कुरो आयो भने अनि बल्ल त्यो चाहिँ प्रक्रिया सुरु हुन्छ जस्तो मलाई लाग्छ। त्यसको लागि चाहिँ पहिला के भने गभर्मेन्टले नै हामीलाई चाहिँ अलिकति के गर्नु पऱ्यो भने इनिसिएसन लिएर लिडरसिपको काम गरिदिनु पऱ्यो।
यो त जोमसोमको मान्छेलाई चामलको खाना खुवाएको जस्तो भयो नि। जोमसोमको मान्छेलाई त्यहाँ आलु फल्छ भने आलु खुवाउन सिकाउनु पऱ्यो नि होइन?
यो त अब हाम्रो पोलिटिकल सिस्टममै यो हाम्रो गलत छ हो, नेपालीको बुझाइ र पोलिटिकल सिस्टममै गलत छ। किन भन्दा हामी सधैँ चाहिँ के छौँ भने बाहिरको मात्रै हेर्छौँ र ग्लोबलाइजेसनमा मात्रै जान खोज्छौँ। हामीमा के छ भन्ने कुरो हामीले बुझाउन सकिरहेका छैनौँ। र यसको मेन कमजोरी भनेको अब हामीले पनि लिनुपर्छ, किन भन्दा हामी आफै पनि त्यो फलोअप गरिरहेका छैनौँ, होइन? हामी आफै पनि फलोअप गरिरहेका छैनौँ, किन भन्दा हामीलाई विदेशी नै सबै चिज चाहिन्छ। त्यो हुनाले हामी आफैलाई सुधारेर र त्यसमा लाग्ने नेताहरू, विभिन्न पार्टीका पोलिटिकल नेताहरू जो देशलाई बनाउँछु होइन, नेपाललाई बनाउँछु, नेपालीलाई सुधार गर्छु, नेपालीको विकास गर्छु भनेर लाग्ने पोलिटिकल नेताहरूले त्यो किसिमको कन्सेप्ट ल्याइदिनु भयो भने अनि मलाई लाग्छ यो बढ्दै जान्छ। अदरवाइज यो सिस्टम चाहिँ सधैँ यस्तै नै यस्तै रहन्छ। किनभने नेपालको दुर्भाग्य भनेको यही यहाँनिर नै छ। हामी कहाँ आलु फल्छ तर आलुको चाहिँ हामी चिप्स ल्याएर खान्छौँ हो, आलुको चिप्स बाहिरबाट बनेर आएको चाहिँ किनेर मजासित खान्छौँ, हाम्रा छोराछोरीलाई त्यो खुवाउँछौँ, तर त्यो आलु बोइल गरेर हामीले घरमा बनाउन सक्ने प्रकारले खुवाउन सक्दैनौँ। किन भन्दा यो ग्लोबलाइजेसनको कारणले गर्दा, विदेशी प्रभावले गर्दा, देखासेखीको प्रभावले गर्दा हो। यसको सिस्टमलाई चेन्ज गर्नको लागि गभर्मेन्ट पनि लाग्नु पऱ्यो र यसमा यो देशमा काम गर्ने राजनीतिक सङ्घ सङ्गठनहरू पनि त्यो रूपमा लाग्यो भने यो सफल हुन्छ। त्यसको लागि प्रोसेस लाग्छ र प्रोसेस भनेको अब हामीले खट्यौँ भने अर्को 10 वर्षपछि बल्ल यो कामहरू हामीले गर्न सक्छौँ। तर अझै पनि हाम्रा पोलिटिकल नेताहरूमा यो जनचेतनाको कमी छ।
अर्को प्रसङ्ग जोड्न चाहन्छु जुन बिरामीहरूले एकदमै भोग्नु परेको, एउटै औषधि हुन्छ, तपाईँ एउटा क्लिनिकमा किन्नुहोस् त्यही 20 रुपियाँमा आउँछ भने हस्पिटलमा किन्नुहोस् 40 रुपियाँ लिइदिन्छ, यसको कारण किन?
त्यस्तो धेरै त फरक पर्दैन, अलिअलि चाहिँ फरक छ, कम्पनी वाइज भेरिएसन छ। किन भन्दा नेपालमा उत्पादन गर्ने, विदेशमा उत्पादन गर्ने, इन्डियामा उत्पादन गर्ने, बङ्गलादेशमा उत्पादन गर्ने, त्यहाँको कस्टिङ लेबरका कुराहरूले गर्दाखेरि केही प्राइसमा भेरिएसन पक्कै छ। तर त्यस्तो डबल त्रिपल चौबल भन्ने भेरिएसन चाहिँ मैले देखेको छैन, होइन। तर केही भेरिएसन छ। ती भेरिएसन के कारणले छन् भन्दा कतिपय कारणहरू चाहिँ लेबर कस्टका कारणहरूले भेरिएसन छ, कतिपय कुराहरू बजारीकरणमा हुने चाहिँ एक्सपेन्सेस खर्चहरूका कारणले छ। अब कतिपय चाहिँ के छ भने मलिकुलको पर्चेस चाहिँ कसैले इन्डियाबाट गरिरहेको हुन्छ, कसैले चाइनाबाट गरिरहेको हुन्छ, कसैले बङ्गलादेशबाट गरिरहेको हुन्छ, कसैले चाहिँ बाहिरबाट ल्याइरहेको हुन्छ। र ती कारणले गर्दा पनि केही स्लाइटली भेरिएसन चाहिँ छ, 5-10% भेरिएसन छ। तर तपाईँले भने जस्तो डबल त्रिपल चौबल चाहिँ भेरिएसन छैन भन्ने मलाई लाग्छ।
औषधि एउटै हुन्छ होइन, कम्पनी फरक हुन्छ, यसले गर्दा पनि बिरामीलाई असर पर्छ?
होइन, त्यो एउटै हो, मलिकुल एउटै हो। अब क्वालिटीको कुरोमा चाहिँ हामीले बोल्न सक्दैनौँ। क्वालिटी चाहिँ अब औषधि उत्पादन गर्न सरकारले नियमै दिएर बनाएर क्वालिटी कन्ट्रोल गरेर ल्याइसकेपछि क्वालिटीको कुरोमा हामीले बोल्ने कुरै भएन। जबकि त्यहाँ गभर्मेन्टको निकायले चाहिँ त्यसलाई क्वालिटी छ, यो खान योग्य छ, जनतालाई खुवाउन योग्य छ, यसको छ भ्यालु छ भनेर पठाइसकेपछि अब त्यसमा हामीले उठाउने कुरै भएन। मात्रै कुरो के हो भने अब ती कारणले गर्दाखेरि त्यस्तो कुराहरूले चाहिँ अलिकति मूल्यमा भेरिएसन भएको चाहिँ पक्कै छ, अलिअलि होइन, 5-10% भेरिएसन चाहिँ पक्कै छ, त्यो देखिएको पनि छ, हामीले बजारमा देखेका पनि छौँ। तर त्यो सबै कारण चाहिँ त्यही नै हो भन्न चाहिँ मिल्दैन। तर जुन तपाईँले सोध्नुभएको क्वेसन छ, मलिकुल एउटै मलिकुल कम्पनी डिफ्रेन्ट भए पनि काम एउटै हो, प्रकृति एउटै हो, त्यसले गर्ने इन्डिकेसन चाहिँ कुन इन्डिकेसनमा के काम गर्ने भन्ने कुरो एउटै हो, सेम हो, त्यसमा चाहिँ फरक पर्दैन।
वितरक भएको नाताले मूल्य अथवा त्यसको क्वालिटी त यहाँले हेर्नु पर्यो नि होइन?
हामीले अब मूल्यको कुरोमा हामीले सजेसन दिन्छौँ, यो कम्पनीको यति छ र हाम्रो यो कम्पनीको यति छ किन भनेर चाहिँ हामी आफ्नो आफ्नो अर्गनाइजेसनलाई पनि सोधिरहेको हुन्छौँ। अब त्यसमा विभिन्न कारणहरू हामीले पाउँछौँ, अहिले भने जस्तो कारणहरू मलिकुल पर्चेसको देशको अनुसार फरक छ, अलिकति प्राइसको भेरिएसन, त्यस्तै गरी लेबर बनेको कन्ट्री अनुसार लेबरका चार्जहरूको कारणले अलिकति फरक छ, अनि त्यो देशको कोड अफ कन्डक्टमा काम गर्नुपर्ने विभिन्न खर्चहरूको कारणले गर्दा अलिकति भेरिएसन हुन्छ, त्यसलाई स्वाभाविकै मान्नुपर्छ होइन। त्यो बाहेक अन्य कुराहरूमा हामीले सुझाव दिइरहेको हुन्छौँ, यो बढी भयो यसलाई कम गर्नुहोस्, यसलाई चाहिँ यो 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 कम्पनीको यसरी आइरहेछ र हामीले पनि यो रूपमा ल्याउनुपर्छ भनेर हामी जो सम्बन्धित निकायमा जो सम्बन्धित अर्गनाइजेसनमा काम गर्ने मान्छेहरूले हामीले त्यो अप टु डेट र स्ट्राटेजीमा चाहिँ पारिरहेका हुन्छौँ।
कुनै पनि औषधि यहाँले एक ठाउँबाट अर्को ठाउँ पुर्याउँदाखेरि जब सुरुमा यहाँकै हातमा पर्छ होइन, यहाँले बुझ्नुहुन्छ त्यो औषधिको उपचार के हो अनि यसको साइड इफेक्ट के हो भनेर?
हामीलाई थाहा हुन्छ, किन भन्दा हामी एक त हामी साइन्स ग्रेजुएसन नै हुन्छौँ धेरै जसो, त्यसपछि हामीले त्यसमा अध्ययन पनि गरिरहेका हुन्छौँ र टाइम टाइममा ट्रेनिङहरू र रिफ्रेसमेन्टहरू कोर्सहरू पनि हामीले लिइरहेका हुन्छौँ। र त्यसबाहेक पनि हामीले अब अहिले त इन्टरनेट इमेलहरूका सुविधाहरू छन्, नयाँ नयाँ रिसर्चका सुविधाहरू छन्, त्यसमा पनि हामीले अध्ययन गरिरहेका हुन्छौँ। त्यो हुनाले त्यो औषधिको इफेक्ट, साइड इफेक्ट र त्यसका इन्डिकेसनहरू चाहिँ हामीले पूर्ण रूपमा जानकारी लिएर नै हामीसँग भएका औषधिको हामीले जानकारी लिएर नै हिँडिरहेका हुन्छौँ। जस्तो मसित 10वटा औषधि छ भने त्यो 10वटा औषधिको सबै कुराहरू मैले जानकारी लिएर नै हिँडिरहेको हुन्छु।
त्यो जानकारी स्वयं आफूमै सीमित राख्नुहुन्छ कि डाक्टर भन्नुहुन्छ?
होइन, हामी जान्छौँ, डक्टर कहाँ पनि जान्छौँ। तपाईँले देख्नुहुन्छ हामी मेडिकल रिप्रेजेन्टेटिभ हाम्रो अन्डरमा काम गर्ने साथीहरू हुनुहुन्छ होइन, मेडिकल रिप्रेजेन्टेटिभहरू उहाँ हामीसँगै काम गर्नुहुन्छ, अन्डरमा नभनौँ हामीसँगै काम गर्नुहुन्छ। उहाँहरू एक पार्टमा काम गर्नुहुन्छ, हामी अर्को पार्टमा काम गर्छौँ, उहाँहरूसँगै हामी जान्छौँ र हामीले विभिन्न साथीहरू राखेर पनि त्यो इन्फर्मेसनहरू डक्टर कहाँ पनि सेयर गर्छौँ र क्लिनिकहरूमा पनि सेयर गर्छौँ। एचएससिएमए र दूरदराजमा बस्ने फार्मासिस्टहरूलाई पनि हामीले जहाँ औषधिको प्रचार बजारीकरण गर्न जाँदाखेरि ती सबै पाटोहरूलाई चाहिँ बुझाएर ती सबै पाटोहरूको इन्फर्मेसन दिएर नै हामीले काम गरिरहेका हुन्छौँ। त्यो हुनाले हामीले त्यो पक्षमा चाहिँ कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ, अझ बढी अवेर भएर हामी अगाडि बढिरहेका छौँ।
लास्ट इयरकै कुरा गर्नुपर्ने हो भने हात्तीपाइले रोगकै कुरा गर्न चाहन्छु म। यसको औषधि खुवाइयो, प्रत्येक घर घरमा गएर खुवाइयो होइन, तर यसको साइड इफेक्ट्सको बारेमा कसैलाई जानकारी गएन, जसले गर्दाखेरि जनताहरू धेरै आत्तिनु पर्यो। यसको दोषी कसलाई दिनुहुन्छ?
यो चाहिँ हात्तीपाइले रोग हामीले प्राइभेट रूपमा कहीँ पनि वितरण गरेका छैनौँ। यो तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो, जनताले पनि बुझ्नुपर्ने कुरा हो। किनभने प्राइभेटली हामीले वितरण गरेर हामीले चाहिँ बजारीकरण गरेको भए हामीले दोष लिनु स्वाभाविक हो। तर त्यसको पक्षमा जुन गभर्मेन्टले चाहिँ सरकारी निकायबाट गभर्मेन्टले त्यसलाई चाहिँ गर्यो, काम गर्यो र त्यसमा विभिन्न आइएनजिओ एनजिओहरू पनि लागेका छन्। भनेपछि यसमा कि त उहाँहरूले ल है यो हामीले गर्दैछौँ, तिमीहरूले चाहिँ यो सहयोग गरिदेऊ भनेर हामीसित आएको भए हामी एकदमै welcome गर्थ्यौँ र त्यसमा हामी चाहिँ हाम्रो निकाय र हाम्रा साथीहरूलाई चाहिँ लगाएर हामी त्योतिर जान्थ्यौँ। तर उहाँहरू हामीसित वास्ता गर्नु किन प्राइभेट, हामी त प्राइभेट सङ्घ सङ्गठन भएको कारणले गर्दा त्यसको कारण म यसको विशेष दोषी चाहिँ सरकार र त्यसमा काम गर्ने एनजिओ आइएनजिओ दोष देख्छु, किनकि उहाँहरूले पहिले अवेर गर्न सक्नु भएन, एजुकेसन त्यसको बारेमा एजुकेसन दिन सक्नु भएन, खालि औषधि खुवाउने मात्रै उहाँहरूलाई चाहिँ किन औषधि खुवाउने मात्रै काम भयो, यसको यो यो हुन्छ है, साइड इफेक्ट यो छ, यो यो हुनसक्छ भन्ने कुरो चाहिँ उहाँहरूले चाहिँ पत्रपत्रिका कम्युनिकेसन र अवेरनेसको कार्यक्रमहरू चाहिँ ल्याउन नसक्नु चाहिँ उहाँहरूको दोष हो। त्यस कारणले यसमा सम्पूर्ण दोष चाहिँ हामी प्राइभेट अर्गनाइजेसनहरू र प्राइभेट औषधि उत्पादकहरू भन्दा पनि गभर्मेन्ट र त्यसमा काम गर्ने आइएनजिओ एनजिओहरू नै दोषी देख्छु म।
यो त स्वास्थ्यसम्म रिलेटेड कुरा भयो होइन, यो पनि त यहाँले समात्नु भएको भए हुन्थ्यो नि त।
हुन्थ्यो, तर यस्तो छ, यसमा पार्ट फरक छ। तपाईँलाई थाहा छ नेपालमा गभर्मेन्ट पार्ट एउटा पार्टमा चलिरहेको हुन्छ र प्राइभेट अर्गनाइजेसनहरू एउटा पार्टमा चलिरहेको हुन्छन् र जबसम्म गभर्मेन्टले प्राइभेट अर्गनाइजेसनलाई साथमा लिएर हातमाले गरेर जाने प्रोग्राम ल्याउँदैन तबसम्म हामीले मात्रै गरेर हुँदैन हो। त्यो कारण त्यो गभर्मेन्टले त्यो किसिमको प्राइभेट अर्गनाइजेसनहरू यसमा काम गर्ने स्टेक होल्डरहरूले के के गरिरहेछन् र यिनीहरूलाई लिन सक्यो भने हामीले कहाँ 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 के के पुऱ्याउन सक्छौँ र के के गर्न सक्छौँ भन्ने कुरो उहाँहरूले अध्ययन गरेर हामीलाई सहयोग माग्नुभएको भए हामी पनि तयार हुन्थ्यौँ। यो पार्टमा चाहिँ गभर्मेन्टको त्यो सम्बन्धित निकाय नै म दोषी देख्छु।
कतिपय औषधिको कुरा गर्नु पर्दाखेरि स्वास्थ्य चौकीमा फ्रीमा पाइन्छ भनेर एफएम टिभीहरूमा हामीले सुनिरहेका छौँ होइन, तर लिन जाँदाखेरि सिद्धिएको छ भन्नुहुन्छ, अनि त्यही औषधि हामी क्लिनिकमा जाउँ अथवा हस्पिटलमा जाउँ मजाले पाउँछौँ पैसा तिरेपछि।
हजुर हजुर।
यसको कारण के हो?
यसको कारण के भने म्याम, जस्तो प्राइभेटमा हामीले पुऱ्याउँछौँ त्यो किनभने प्राइभेट सेक्टरबाट पुग्ने औषधि उत्पादक, त्यसमा काम गर्ने वितरक, त्यसमा काम गर्ने हामी फार्मास्युटिकल मार्केटिङ म्यानेजर्सहरू, त्यसमा काम गर्ने अन्य साथीहरू, त्यो कारणले गर्दा हामीले सहज पुर्याइरहेका हुन्छौँ, किनभने हामी अप टु डेट त्यसमा लागिरहेका हुन्छौँ। त्यो किनभने हाम्रो पार्टै त्यही हुन्छ, हाम्रो बजारीकरणको पार्टै त्यही भएको कारणले हामी पुऱ्याइरहेको हुन्छौँ। अब जहाँसम्म गभर्मेन्टको कुरो छ, गभर्मेन्टले चाहिँ के गर्न सकिरहेको छैन भने त्यो किसिमले एकदम सम्बन्धित ठाउँमा एकदम माइक्रोमा गएर चाहिँ त्यो हेर्न सकिरहेको छैन र यहाँ चाहिँ गभर्मेन्टका निकायहरूमै एकले अर्को चाहिँ कोअर्डिनेसन पनि म देख्दिनँ। कहीँ आपूर्तिले गडबड गरिरहेको हुन्छ, कहीँ स्वास्थ्यले गडबड गरिरहेको हुन्छ होइन, कुनै कुरो मेरो होइन भन्छ स्वास्थ्यले, कुनै कुरोको आपूर्तिले होइन भन्छ होइन, कहिले आपूर्तिको चाहिँ कुरो स्वास्थ्यले यो त आपूर्तिले गर्ने भन्छ। त्यो कारणले उनीहरूको बिचकै सरकारी निकायहरूको बिचकै कोअर्डिनेसन नभएको कारणले गर्दा यो ढिलो पुगेको हो, नपाएको पनि हो। र कतिपय ठाउँमा के हुन्छ भने त्यहाँ विभिन्न चलखेलका कारणले गर्दाखेरि भएको औषधिहरू पनि उनीहरू नदिकन बाहिर पठाइदिइरहेको हुन्छन् हो। त्यो चाहिँ यसमा चाहिँ अब यो प्राइभेट पार्ट र हाम्रो पार्टो दोषी भन्दा पनि सरकारी निकाय र त्यसमा काम गर्ने सम्बन्धित व्यक्तिहरू नै दोषी हुन्।
यस हिसाबले त सरकारी भन्नासाथ जागिर खानलाई मात्रै राम्रो, औषधिदेखि लिएर अरू चिजमा त एकदमै नराम्रो पऱ्यो नि होइन?
नेपालको सिस्टम यस्तो छ, अब बाहिर हेऱ्यो भने सरकारी धेरै अप टु डेट हुन्छ, प्राइभेट भन्दा पनि सरकारी अप टु डेट हुन्छ विदेशहरूतिर हेऱ्यो भने। तर हाम्रो यो एसियन कल्चरमा जुन साउथ एसियाको कुरोहरूमा नेपाल, बङ्गलादेश, भुटान, भारतमा पनि इभन यी कुराहरूमा चाहिँ सरकारी पाटोहरू कमजोर छ। यो एउटा कल्चरै हो, सोसियो इकोनोमिक कल्चरै त्यो किसिममा डेभलप भएको कारणले गर्दा नेपाल पनि त्यसको शिकार भइरहेको कारण म बुझ्छु। तर यसमा अब हामीले सचेत भएर लाग्नुपर्छ। तर लाग्ने साथीहरू, लाग्ने मान्छेहरू जुन छन् त्यो निकायमा बसेर पोस्ट होल्ड गरेका मान्छेहरू, ती व्यक्तिहरूले नलागिदिएको कारणले गर्दा यो भइरहेको म बुझ्दैछु।
हुन्छ सर, निकै नै स्वास्थ्य सम्बन्धी ज्ञानवर्धक कुराहरू यहाँहरूबाट सुन्न पाइयो होइन। यहाँसम्म आइदिनु भयो, स्वास्थ्य सम्बन्धी औषधि सम्बन्धी धेरै जानकारी हाम्रा दर्शकहरूलाई राखिदिनु भयो, यहाँलाई thank you so much.
हस्, thank you, तपाईँलाई पनि धन्यवाद।
मैले सोध्न छुटाएको, यहाँलाई भन्न मन लागेको स्वास्थ्य सम्बन्धी त्यस्तो इम्पोर्टेन्ट त्यस्तो केही छ?
स्वास्थ्य सम्बन्धी अब इम्पोर्टेन्ट भनेर त यही नै हो, सर्वसुलभ पहुँच पुऱ्याउनु पऱ्यो, जनताले सर्वसुलभ रूपमा औषधि खानु पऱ्यो, पाउनु पऱ्यो र चाहिएको अवस्थामा, अब यो औषधि भन्ने कुरो नचाहिएमा खाने कुरो होइन, चाहिएको अवस्थामा इमर्जेन्सी अवस्थामा खानु पाउनु पऱ्यो। र त्यसको लागि हामी जुन सङ्गठनको रूपमा काम गरिरहेका छौँ, जुन सङ्गठनले काम गरिरहेको छ, त्यसको लागि चाहिँ प्राइभेट सेक्टरबाट हामी त्यो कुरामा एकदम सहज छौँ। दूर दराजका क्लिनिकहरूमा पनि सानोदेखि ठुलो औषधिहरू र सामान्यदेखि हायर मलिकुलका औषधिहरू, आवश्यकता अनुसारका मलिकुलहरू हामीले पुर्याइरहेका छौँ र त्यो कुरोमा हामी कन्सियस छौँ। र हामी जहाँ जान्छौँ त्यहाँ पनि हामीले क्लिनिक, फार्मासिस्ट, सिएमए, डक्टर, सम्बन्धित ठाउँका डक्टर होइन, र सिएमए, एचए र फार्मासिस्टहरूलाई र मेडिकल सपहरूलाई पनि हामीले यो किसिमको अवेरनेसहरू दिइरहेको हुन्छौँ। हामीसित यो प्रोडक्ट छ, यो प्रोडक्टको साइड इफेक्ट यो छ, यसको यो छ, इन्डिकेसन यो छ, यसलाई इथिकल प्र्याक्टिस यसरी गर्नुपर्छ र यसको चाहिँ यो कन्ट्रा इन्डिकेसन यो छ, त्यो कारणले भनेर हामीले सबै अवेरनेस गरिरहेका हुन्छौँ। र त्यो पाटोमा, हाम्रो पाटोमा चाहिँ हामी एकदम सबल छौँ र हामीले प्राइभेट रूपमा बसेर जे गर्नुपर्छ त्यो चाहिँ जनताको सरकारसँग हामी चाहिँ एकदम अवेर भएर काम गरिरहेका छौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यो हुनाले हामी जनतासँग सिधै जनताको सरकारको पक्षमा चाहिँ हामीले काम गरिरहेको मैले बुझेको छु।
पक्कै पनि यहाँको काम एकदमै राम्रो छ, उदाहरणीय छ। अझै फस्टाओस् फुलाओस्, अझ दुर्गमभन्दा दुर्गम ठाउँमा यहाँले औषधि पुर्याउन सफल भएको हामीले हेर्न पाऊँ। यहाँलाई फेरि पनि thank you so much.
हस्, धन्यवाद तपाईँलाई पनि। हामीलाई चाहिँ एउटा यहाँ ल्याएर चाहिँ कमसेकम जनसरकारको विषयमा चाहिँ एउटा बहस गराइदिनु भएकोमा धन्यवाद। नमस्कार।
पक्कै पनि आजको हाम्रो गेस्ट नेत्रनाथ ज्यूसँगको रमाइलो कुराकानी, औषधि युज गर्ने तरिका, यो औषधिहरू ठाउँ ठाउँमा कसरी पुग्छन्, किन ढिला पुग्छन् जस्ता धेरैभन्दा धेरै कुराकानी यहाँहरू समक्ष राखि नै हालेँ। भोलि बिहान फेरि नयाँ गेस्टसँगको रमाइलो कुराकानी लिएर आउने नै छु। तबसम्मको लागि हेर्दै रहनुहोला च्यानल एस।